हर्क साम्पाङले फेरि यो सरकारलाई विदेशी दलालको सरकारले सबैभन्दा पहिले पक्राउ कसलाई गरेछ भनेको त निकोलासलाई पो गरेछ, वैधता बिनाको सरकार भनेर यहाँनिर एउटा स्ट्याटस लेख्नु भएको छ। हेर्नुहोस् है, यो मात्रै होइन, फेरि हर्क साम्पाङले यो भन्दा अगाडि निकोलस लगायतका अभियन्ताहरूलाई तुरुन्त रिहा गर भनेर हर्क साम्पाङले निर्देशन दिएका छन्। हेर्नुहोस् है, अन्तरिम सरकारलाई हर्क साम्पाङको यस्तो कडा निर्देशन आएको छ। हेर्नुहोस् है साथीहरू, हुन पनि हो साथीहरू, हर्क साम्पाङले जुन भ्रष्टाचारीहरू भनिएको छ, पुराना नेताहरू भनिएको छ, उनीहरूलाई चाहिँ सम्पत्ति छानबिन गरेर यदि भ्रष्टाचार भएको छ भने कारवाही गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको बेलामा यतिखेर निकोलसलाई पक्राउ गरेको कुरा तपाईले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ र यो कुरालाई लिएर धेरैले चाहिँ पोस्ट गरिरहेका छन्, धेरै चाहिँ प्रतिक्रियाहरू आइरहेको छ र यही सन्दर्भमा हर्क साम्पाङले पनि आज यस्तो किसिमको पोस्ट गरेका छन्। हेर्नुहोस् है, अब हर्क साम्पाङले भनेका थिए कि नेता, मन्त्री, कर्मचारीहरू सबैको चाहिँ सम्पत्ति छानबिन गर र उनीहरूलाई भ्रष्टाचार भएको छ भने पक्राउ गर, यदि तिमीहरूलाई अप्ठ्यारो लाग्छ भने मबाट नै सुरु गर र चाहिँ सबैको सम्पत्ति छानबिन गर भनेर भनिरहेको र जेनजेटहरूको माग पनि त्यही रहेको। तर आज के छ भन्दाखेरि अन्तरिम सरकारले निकोलसलाई पक्राउ गरेको यो कुराले अहिले सामाजिक सञ्जाल ततिरहेको छ। सामाजिक सञ्जालमा विभिन्न किसिमका विचारहरू आइरहेका छन् र आज हर्क साम्पाङले यो दुईटा पोस्ट गर्दै गर्दाखेरि यहाँ धेरै किसिमका विचारहरू आइरहेका छन्। आज यो पोस्टमा के विचार आइरहेको छ भन्ने सन्दर्भमा म तपाईलाई जस्ताको तसै सम्प्रेषण गर्नेछु। कसले के भनिरहेका छन्, के साँच्चीकै निकोलस पक्राउ पर्नु पर्थ्यो कि पर्दैन थियो, त्यो बारेमा के लेखिरहेका छन्, कि नेपालका भ्रष्ट कर्मचारी, भ्रष्ट नेताहरू, मन्त्रीहरू सबैको छानबिन गर्नुपर्छ भन्ने माग उठिरहँदाखेरि अन्तरिम सरकारले चाहिँ निकोलसलाई पक्राउ गर्दै गर्दाखेरि जनताले आज कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन्, के यो साँच्चीकै सही निर्णय भयो अथवा सही काम भयो, के भयो यो काम भनेर चाहिँ लेखिरहेका छन्। हर्क साम्पाङले बोलेपछि यहाँनिर जनताको चासो र सरोकार अत्यन्तै धेरै हुने गर्दछ। तसर्थ आज यो पनि एकदमै तातो विषय बनेको छ र निकोलसलाई पक्राउ गरिएको सम्बन्धमा धेरै आपत्ति जनाएका छन् हर्क साम्पाङले र चाहिँ अन्य कुराहरू पनि धेरै प्रसंगवश आजको भिडियोमा कुराकानी हुनेछ। मेयर हर्क साम्पाङले पटक पटक अन्तरिम सरकारको राजीनामा माग गरिरहेको कुरा पनि तपाईँले देखिराख्नु भएको छ र अहिलेको अन्तरिम सरकारले जेनजेटको माग अनुसार, युवाहरूको माग अनुसार काम गर्न सकेन, तसर्थ अहिलेको सरकारले राजीनामा दिनुपर्छ भनेर पनि पटक पटक आवाज उठाइरहेका छन् र तिमीहरू छोडा, अब त्यो ठाउँमा म आएर सबै कुराहरू म व्यवस्था मिलाउँछु र प्रत्यक्ष कार्यकारीको चुनाव पनि गराउँछु भनेर हर्क साम्पाङले बोलेको कुराहरू, हर्क साम्पाङले स्ट्याटस लेखेका कुराहरू तपाई हामीले देखिरहेका छौँ। र आज भने यो निकोलसलाई पक्राउ गरिएको कुराले गर्दाखेरि सामाजिक सञ्जाल पनि ततिरहेको, सबैले चासो र सरोकार दिइरहेको, सबैले यो विषयमा आफ्नो विचार व्यक्त गरिरहेको सन्दर्भमा हर्क साम्पाङले बलिरहेको आगोमा घिउ थप्ने काम गरे भन्नेहरू पनि छन्। र चाहिँ आज यो विषय हर्क साम्पाङले उठान गर्दै गर्दा के साँच्चीकै यो सही विषय उठान गरे र अहिले निकोलसलाई तुरुन्त चाहिँ अभियन्ताहरूलाई, निकोलस लगायतका अभियन्ताहरूलाई छोड्नुपर्छ भनेर सरकारलाई चेतावनी दिइरहेका छन्। यो विषयमा पनि तपाईँ के भन्नुहुन्छ, आफ्नो विषय विचार लेख्नुहोला। र चाहिँ आज के किसिमको विचार आइरहेको छ पहिले हेरौँ। विदेशी दलालको सरकारले सबैभन्दा पहिले पक्राउ कसलाई गरेछ भन्ने भनेको त निकोलासले पो गरेको छ, वैधता बिनाको सरकार भन्ने जुन उहाँको चाहिँ यो पोस्ट छ यसमा आएका कमेन्ट्स, त्यस पछाडि अन्य पोस्टमा आएको कमेन्टहरू हामी हेर्नेछौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील रहनेछ, त्यसो हुँदाखेरि तपाईँले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ।